कसर छौ डेरा, हे सानो तिमीलाई म भेट्न आउँदैछु, स्याउ ल्याइदिउँ कि केरा? के लिएर जाने? केरा? को हो केरा भने? दुई बोरा प्याज लिएर जानु नि बरु, सातचोटि बेहोस हुन्छ केटाहरू। सानो तिमीलाई म भेट्न आउँदैछु, स्याउ ल्याइदिउँ कि केरा अरे। अब केटीहरूले पनि के भन्ने कन्फ्युजन, ए हजुर पनि ठट्टा गरिसिन्छ यत्रो लौका लिएर आइसक्यो अरे, मान्छे बेहोस क्या। नेपालको टिपिकल दोहोरी गीत, सानो तिमीलाई म भेट्न आउँदैछु, स्याउ ल्याइदिउँ कि केरा? कहाँको स्याउ, कहाँको केरा? नेपालको टिपिकल दोहोरी गीत हुन्थ्यो भने सानो तिमीलाई म भेट्न आउँदैछु, मुस्ताङको स्याउ ल्याइदिउँ कि सुर्खेतको केरा भन्नु पर्दैन, सिधै स्याउ ल्याइदिउँ कि केरा, न चाइनाको न भारतको के। मान्छे कन्फ्युजन पारिरहेछ। यहाँसम्म त ठिकै हो। अस्ति घरमा मैले आफ्नै बहिनी अन्माएर बिहे गरेर पठाएँ। अहिलेको बेहुलीहरू फेरि रुने चलन हुँदो रहेछ। पहिलाको बेहुलीहरू अन्माएपछि यस्तो रुन्थे नि, आमा म जाँदिनँ, बिहे गरेर पठाइसक्यो जाँदिनँ अरे के, केही नजाने जस्तो होइन, जानुपर्छ भन्ने पनि छैन क्या, रुइरहेछ, आमा म जाँदिनँ। गाउँले सबै रुन्थे, दाजुभाइ बाउ पनि कुना गरेर सुक सुक, बाउ पनि रुइराखेको हुन्थे। अहिलेको केटीहरूलाई त अन्माएर गाडीमा लगेर छिराइसक्यो, रुँदैन रुँदैन, रुयो भने त टिस्यु पेपरले त सबै आँसु झरेर सकिन लागिसक्यो रे। ल रुएको त उम्ला यहाँ राखेर टिस्यु पेपरले छिटो मेकअप पुसिन्छ अरे क्या, मेकअप पुसिन्छ भनेर मरे रुँदा रहेछ। किन भन्दाखेरि 6000 तिरेर 6 घन्टा लाएर ब्युटी पार्लरले मेकअप गरिदिँदो रहेछ। रुयो भने त खोल्सै खोल्सा खरे खरे, बेहुलाले बुढी मेरै हो कि अर्काको हो, साटै क्या भन्ने टाइपको क्या। त्यही भएर केटीहरू ज्यान जाला रुँदै रहन्छ, रुयो भने स्वाक स्वाक, मम्मी नरोइस्यो म पनि रुँदिनँ, टिस्यु पेपर ठिक पार पुसिन लाग्यो अरे के। क्या टेन्सन, रुनु परेछ, रोयो भने पनि फेरि मेकअप पुसेला भनेर कन्ट्रोल प्लिज कन्ट्रोल। यस्तो मैले आफ्नै बहिनी अन्माएर पठाएँ, बहिनी रोइन, बहिनी रोएपछि म चाहिँ किन रुनु, केटी रुन्छ होला र म पनि सँगै रुला भनेको त अँ रुँदिनँ यार, सुख सुख मात्रै गर्छ, आँसु झर्ला भने सिँगार झर्ला जस्तो गर्छु, आँसु त झर्दै झर्दैन, किनभने कन्ट्रोल गरेर मेकअप पुसिन्छ भनेर। किनकि घरमा जाने बाँकी छ नि त, बेहुली कस्तो रहेछ भनेर फेरि गाउँभरिका बुढी आमाहरू ताती लाएर हेर्न आउँछन्, ओहो फलानीको बुहारी त ओहो कति त मेकअप गरेर आमामा कम त हो, त मभन्दा राम्री छ त, फेरि मरे रुइनँ, मेकअप गरेर त मै नचिन्दा मेरै बहिनी है को हो जस्तो लाग्ने क्या। केटीहरूको नि कमाल छ नि त मेरो जिन्दगी होइन। बहिनी ज्वाइँ दुर्गन फर्काउन आउनु भएको थियो, म पनि छेउमा आमा रोटी हालिरहनु भएको छ, बाउ रेडियो बजाएर बसिरहेको छ, ज्वाइँ यतातिर पुरा नयाँ ससुराली लजाएर बसिरहनु भएको छ। म भए त मरै लजाउँदै थिएँ, क्यारिकेचर गरेर सुनाइदिरहेको हुन्थेँ सासूलाई पनि, छोरी हुर्किया छ भने विचार गर्नु है। कोही कोहीले भन्छन् क्या मलाई, दिनेश भाइ तपाईँको बुढी त भाग्यमानी जहिले हँसाउनुहुन्छ होला है। त्यसरी हँसाउनु पाइन्छ? केटीहरू कन्ट्रोल गर्छन्, अलिकति बोल्ने कति जाने पल्टेर बोल्ने चुप लाएर बोल्न सकिँदैन, के भएको? केटाहरूलाई पनि पीडा छ क्या, बिहेपछि थाहा हुन्छ नि। कहिलेकाहीँ दाईहरूलाई पनि पऱ्यो होला, पुलिस दाईहरू छ कि छैन, कहिलेकाहीँ अफिसबाट ड्युटी गरेर टेन्सन भएर घर गयो होइन, टेन्सन भएर के हो आज खुब टेन्सन हुन्छ, बाहिर बजार आइयो क्या अरे ल। कहिलेकाहीँ खुसी भएर गयो टक्क, के आज खुब खुसी छौ त बाहिर मिलाइयो अरे ल। खुसी भएर जाँदा पनि शङ्का, दुःखी भएर जाँदा पनि शङ्का, श्रीमतीसँग त सकिँदैन हो, कति शङ्का गरेको हामी पुरुषहरूलाई त कति पीडा। प्लिज दिदीहरू अबदेखि त्यसरी शङ्का नगर्नु। हामी पुरुषले घर व्यवहार जिम्मेवार गर्छौँ, तपाईँहरूले पनि साथ दिनुहुन्छ जब घर व्यवहार मिल्छ, हो कि होइन? एकचोटि हाम्रो सम्पूर्ण पुरुष दाईहरूको लागि जोरदार ताली। र गीतको कुरा गरेँ, यता रेडियो बजिरहेको थियो, एउटा बहिनी आइन् कमल ओली जस्तै स्वर भएको, यो रेडियो नेपाल हो, अब सुन हामी दोहोरी भाकाको मिठा मिठा गीतहरू सुनाउँछौँ, सुन्ने गर्नुहोला। अनि गीतले भन्छ कस्तो, सुन्ने कि नसुन्ने? सबैजनाले एउटै आउँछ, सुन्ने नसुन्ने? यस, दोहोरी गीत सुरु हुन्छ यसरी। गीतले भन्छ कस्तो, हे सानो तिमीलाई गरेको गरै छु, गरेको गरै छु, गरेको गरै छु। कतिचोटि गरे हो? म जोइ बिहोस हुन लागिसकेँ।
बेहोस भनेको त लास्टमा चोखो माया तिमीलाई रे। ज्याबो त्यति भन्ने त्यत्रो टेन्सन दिने, सिधै चोखो माया गर्छु भन्न सकिँदैन। सानो तिमीलाई गरेको गरै छु, गरेको गरै छु, अनि लास्टमा चोखो माया। के खालको गीत हो दाइ यो? चिरञ्जीवीजी याद गर्नुहोस्, कस्तो गीत बनाएको यो? म ससुराल गयो भने बिहोस हुन छु त्यो दिन त यार। नेपालको दोहोरी गीत क्या, आमामामा टेन्सन मात्रै टेन्सन। अझ अहिले त ऱ्यापले गर्दाखेरि त आमा जता पनि ऱ्याप, जेमा पनि ऱ्याप, बोल्दा पनि ऱ्यापमै बोलेको हुन्छन् केटाहरू। हो केटा के छ तेरो खबर, आइज अलिकति चुरोट खाउँ, सँगै बसौँ अनि घुम्न जाउँ, या कमान, ऱ्यापमै दिइरहेछ क्या। मलाई यस्तो लाग्छ अहिलेको बच्चाहरू स्कुल गएर पढ्यो भने कसरी पढ्छ? तपाईँहरूले छोराछोरी भर्ना गर्नुभएको छ नि स्कुलमा? फेरि स्कुलको पनि पढाइ त आमामा के कुरा गर्नु, बाहिर गेटमा लेखेको हुन्छ दुई सन्तान ईश्वरको वरदान। अनि भित्र छेर्नुहोस्, भित्र बोर्डमा लेखेको हुन्छ तिनवटा छोराछोरी लिएर आयो नि एउटा फेरि अरे बुढाबुढीको हान्न हान घरमा, तिमीलाई बुढा जान्ने पल्टेर तिनवटा पाएको भए एउटा फ्रीमा हुन्थ्यो, तिमी नि अपरेसन गर्ने तिमीलाई अब छोड्दिनँ। स्कुलले त घर परिवार पनि झगडा पारिसक्यो क्या। मास्टरले पढाउँदा नि त्यसो हुन्छ, हेर केटा हो विद्याभन्दा के अरे धनभन्दा विद्या ठुलो इस हुन्छ। तलब छोडेर उहाँ तलब छोड भएन मास्टर जागिर छोडेर हिँडिरहेको हुन्छ क्या। अनि हामीले पनि के पत्याउने भने बच्चालाई जसो तसो लगाएर स्कुलमा भर्ना गरेर क ख कसरी पढ्छ बच्चाले? कपुरी क लय हालेर कपुरी क खरायो ख घर जस्तो घर भाइ त्यसपछि के आउँछ? तेरो टाउको आउँछ। पढ्नै नजान्ने किन पढ्नु? पुरै लय हालेर क्या कपुरी क खरायो ख, यसरी हो नि त पढ्ने हो कि होइन? तपाईँहरूले पनि त्यसरी हो नि। तर अबको 5 वर्षपछिको बच्चाहरूले क ख यसरी पढ्दैन। कसरी पढ्छ थाहा छ? थाहा छ कि छैन? अबको 5 वर्षपछिको बच्चाहरू स्कुलमा गएर क ख पढ्यो भने कति हजारको बाँकी छ भन्नु होला है। स्कुलमा गएर क ख पढ्यो भने कसरी पढ्छ? ऱ्याप स्टाइलले, या कपुरी क, या खरायो ख, या घर जस्तो क, या राम्रो म बुढो चाहिँ, या देख्ने क्या बाँकी सबै यो हामी यस्तै त हो नि ब्रो। मास्टरलाई त हामी यस्तै त हो नि मिस रे। अब मास्टरलाई टेन्सन कसरी पढाउने त्यस्तो विद्यार्थीलाई? मास्टरले पनि ऱ्याप स्टाइलले पढाउँछन्। या तँलाई मैले हिजो होमवर्क दिएको थिएँ, गरेँ कि गरेनस्, गरेको छैन भने डेस्कमाथि उठ, हात थाप, अनि या या लौरै लौरोले के। अब घरमा आयो आमासँग पनि छोराले कसरी बोल्ने ऱ्याप स्टाइलले, या आमा भोक लागेको छ थोरै भात देऊ, या बाउ भात खान आऊ, या या ऱ्याप स्टाइलले। अब आमाले पनि ऱ्याप स्टाइलले बोल्नु पर्यो, या या सिक्नुहोस् है आमाहरू, या बेलुकाको थोरै बासी भात छ, गुन्द्रुक अचार छ, थोरै दाल छ, खा, बाख्रा हेर्न जा, बेलुका छिटो आ, होइन भने लौरो खा, यस्तै त हो नि ब्रो रे। आमाले पनि के ऱ्याप स्टाइलले। मलाई त यस्तो लाग्छ त्यो पुरेतहरूले बिहे गर्ने बेला नि श्राद्ध गर्ने बेला नि पुरा मन त ऱ्याप स्टाइलले पऱ्यो, तिरपम तङ तिरपम तङ य य केरा रोटी यतातिर य कमान, अलिकति पानी समाउनु य बेबी कमान, ऱ्याप स्टाइलले सोच्दा पढिरहेको। कार्यक्रम चलाउने आउने मान्छेले पनि ऱ्याप स्टाइलले पनि हो। चिरञ्जीवीजी सिरिकी राख्नुहोस्, कसरी बोलाउला मलाई बोलाउनु पर्यो, या आजको कर्णाली एक्सपोमा नेपालको हाँस्य व्यङ्ग्य कलाकार दिनेश काफ्ले यो कमान यो हरेक ठाउँमा ऱ्याप स्टाइलले क्या। अझ अहिले त डान्स पनि बिबोइ भन्ने आएको रहेछ। हाम्रो पुलिसहरूलाई सिकाइदिन्छु, त्यो चाहिँ तपाईँहरूलाई काम लाग्छ। केटाहरूले फटाइ गर्छ नि, बिबोइङ डान्सको नाच्ने स्टाइल चाहिँ कस्तो भन्दा टाउको तल खुट्टा माथि यस्तो य य नाच्ने त्यसरी तपाईँहरूलाई काम लाग्छ त्यो। ट्याक्क ऱ्याप बजाउने, केटाहरूलाई राख्ने, घोप्टो पार्ने, य तै होइन साले है भाटाले त या टाइपको क्या। त्यसमाथि केटाहरूले कहिले पनि छाडा गर्दैन, पुरै सतर्क हो। त्यही भएर एकचोटि पुलिस दाहरूको लागि पनि सल्युट छ, जोरदार ताली बजाइदिनु होला। म पनि पहिला जागिर खाएर छोडेको क्या सर, श्रीमतीले कम शङ्का गर्ने हो। ओए कहाँ छौ बाबा? अरे टोइलेटमा छु, फोटो खिचेर पठाउँदा अरे। ल टोइलेटमा हुँदैन फोटो खिचेर पठाउनु यार, ट्याक्क यस्तो जागिर खाँदैन भनेर छोडिदियो मैले। कति शङ्का गर्छ भने ड्युटीमा छु भन्दा कुन ड्युटी? ब्युटीको ड्युटी आफ्नै हो। ल कति कडा हुन्छ, कति दुःख हुन्छ हामीलाई होइन। प्रहरीको जागिर कम गाह्रो छ, राम्रो गर भने प्रशंसा गर्दैनन्, अलिकति मिस्टेक गरे नेपालका पुलिस हेर्नुहोस् यस्तो, ल थालिहाल्छन् फेरि। म एकचोटि नेपाल प्रहरीलाई एकदमै सल्युट गर्न चाहन्छु, किनकि सुरक्षाकर्मी हाम्रो नेपालको एउटा अभिन्न अङ्ग हो। सुरक्षा बिना हामी कहिले पनि सुरक्षित हुँदैन, हो कि होइन? र यहाँ सम्पूर्ण स्वयंसेवकजीहरू, हाम्रो बन्सर दाईहरू सम्पूर्णलाई पनि एकचोटि जोरदार ताली बजाइदिनु होला। यहाँनिर दुईजना दिदीहरू हुनुहुन्छ, कस्तै राम्रो सेक्रेटरी, हजुरहरूलाई पनि एकदम सेल्युट छ। नयाँ खालको सेल्युट हो यो चाहिँ, फेरि बेबी सेल्युट भन्छ क्या यसलाई, होइन, ब्युटी सेल्युट। यो चाहिँ यहाँ पनि हुनुहुँदो रहेछ नि महिला पनि, हजुरलाई पनि सेल्युट छ। बिहे भएको छैन होला त, के भयो त होइन सर? हल्का रमाइलो हाँस्य व्यङ्ग्य त थोरै टुच्च दिनु मिल्यो नि त, अरूले दियो भने फेरि विवाह सुरु भइहाल्छ, गाह्रो छ नि त। यस्तो जमाना आयो किनकि हामी टेक्नोलोजीमा अगाडि बढिसकेका छौँ। कति हजारको बाँकी छ हौ चिरञ्जीवीजी? अझै कति, 10,000को हो कि?